खुट्टा खुवाउनु दामी हुन्छ।
खुट्टा म खाएँ पहिल्यै। ए खाइदे।
मैले खाइदिएँ दाइ पा।
ए।
जुने दा, जुने दा। ल, फर्स्ट क्याच जुने।
ए।
सर्को भनेको सर्को।
ए सर्को। ल ल ल ल ल ल। आमामा जुने। आजको भ्लगमा नि स्वागत छ। आज कस्तो आज हाम्रो के अरे फिसिङ हुन आँटेको होइन, फिसिङ गरेर नै आइसक्यो।
फिसिङ भयो, फिसिङ गयो अब।
अब फिसिङ गरेर नै आइसक्यो। अनि अब चाहिँ हामी यसो पा हाल्नु लाग्यो। अनि फिसिङ भ्लग अब हामीले यता मर्दी गएको थियो माछा मार्न, अनि असला मार्न।
300 रुपियाँ।
यो माछा मारेको भिडियो चाहिँ अनि हाम्रो यहाँ यता सुशीलको च्यानलमा आउँछ, अनि यसो हेर्नु होला। अनि हामी चाहिँ अब यहाँबाट काँडे
रोटी दुईटा दुईटा हाल्नु न है।
फेरि खाजा खाएर अनि काँडे
अझ एउटा एउटा थपिदिनु।
कहाँ जाने?
कहाँ हुन्छ काँडे, कता हुन्छ होइन?
पा खोज्न क्या सन्चो हुन्छ भन्छ क्या अरे, म नि बिमार छु, त्यही सन्चो हुन्छ भनेको दबाई हुन्छ हुन्छ।
बिस्तारै। पुग्दैन। कतिवटा खाँदा?
यसो खाजा
एउटा मलाई दिन्न, मलाई त दुईटा चाहियो नि।
आमामा चाहिँ के हो
नयाँ नौलो खाँदाखेरि कति खान्छ नि मोमो चाउमिन। केटा डुनट खानु छ है।
ल ल ल बिस्तारै हामी कता रहेछ रे?
अब हामी काँडे जाने अब आज।
काँडे
काँडे गएर टक्क पासामा पायो भने अब
माथिपट्टि जाने रहेछ। अझै एक घन्टा कति डेढ घन्टा कति एक घन्टा है, एक घन्टा लाग्छ।
लाग्छ अझै। एक डेढ घन्टा
राति पा निस्किन्छ, राति निस्किन्छ। अनि यसो अब नयाँ कन्टेन्ट गरेर होइन, कति फिसिङ मात्रै गर्ने, अब नयाँ नयाँ निस्किन्छ होइन, त्यही भएर अनि यसो पातो दबाई पनि हुन्छ नि त। अनि म यसो बिमार भएको पनि अप्ठ्यारो सन्चै नभएन, पाएको सन्चै हुन्छ भनेर चाहिँ हिँडेको जाने भनेर। अब पाएको नि अब यो सिजन होइन नि त है, सुन्ने सिजनहरू आयो होइन, त्यही भएर अब समात्नु जानु लाग्यो। पा अब कति पर्छ अब अहिले हामी यहाँ जानु पर्छ। नडाँडा त पुग्यो त अब त।
यो नाग डाँडा काँडे क्या, काँडे उल्टो भनेको।
ए नागडाँडा। ए केटाहरू हामीलाई उता फेरि मुनि कुर्दै रहेछ, साइकल चलाओस् क्या भने हामी माथि छोडेन, कहाँ माथि पुगेको रहेछ।
ऊ त तल आइपुगेको छु।
ऊ केटाहरू उता मुनि रहेछ। ल हामी यहाँ माथि आइसकेको छ, केटाहरू फेरि हामीलाई मुनि कुर्दै रहेछ है, हामी फेरि केटाहरू माथि खानेर है।
साइकल चलाएको त तिनीहरूले पो साइकल चलाएको जस्तो भयो त है, हामीलाई पो साइकल चलाएको क्या भयो।
ल अब कति पर्छ पा? अब एउटै पा एक पाउको हुन्छ भन्छ क्या अरे, खै
हेर म पाएँ भने टाइम त गइसक्यो के अरे, फेरि एउटा दुइटा भने पाउँछ कि कतै।
पायो भने अब हुन्छ हुन्छ। अब पायो भने ठिकै हो, झोल खान पुगिहाल्छ नि होइन, दामी हुन्छ। ल अब केटाहरूलाई कुर्दैछौँ, अब केटाहरू आउँदै होला, हामी हिँड्ने अहिले, केटाहरूको त कुर्छ नि त। ल अब हिँड्छु, अब उता बाटोमा भेटौँ ल। ए हराएको क्या है? आइज यहाँ यहाँ आइज लिएर जाने र म फेरि यो घरको होला है, उता घरको होला
यो घरको नि उ त्यो छ कि त्यो कता होला
होला, छोडिदिने के गर्ने?
हो, त्यो लाएर छोड्दैन, यो त हराउँछ फेरि अहिले।
कसको फेरि उता लिएर छोडिदिने? कहाँ लिएर छोडिदिने? अब फेरि यहाँ गयो भने फेरि गाडीले हाल्ला जस्तो छ, कहाँ लिएर छोडिदिने? उतै घरतिर लिएर छोडिदिने? आइज उता लिएर छोडिदिउँ, आइज। फेरि गाडीले के चेन्ज आउँछ कि फेरि हुन्छ। ल तपाईँ सर एकछिन स्कुटर आइदिनु। यहीँको त होला नि। ल ल माथि जा, यहीँ आउँछ त, अनि के गर्ने? बाई गएँ, माथि नै रहेछ, यहीँ आइदियो यो त।
यस्तो भिडियोहरू बनाउने भए त ठ्याक्कै यो कुन चाहिँ महिना हो, यो वैशाख जेठ गर्नु न सुरुको बाढी आउँछ नि, सुरुको ठुलो पानी आउँदा
पर्छ, डेन्जर आउँछ पा।
हो।
हामी नि केटाहरूलाई कुर्दै बसेको के अरे, झोला गरेर केटाहरू कति टाइम लाग्ने हो? ए आइसक्यो त।
पछि भएको मान्छेहरू अगाडि आएर नि कुरेको कुरेको
ल केटाहरू यहाँ आएर चाहिँ ल साइकल चलाएको भन्ने त बल्ल आयो। ल त जुन यही हो कहाँ यही आएको खोला, कुन खोला? यो ठाउँको नाम चाहिँ के हो त नि?
ठाउँको नाम भोलि साइलेन्ट मोमो।
लुमले पुऱ्याइदियो त यार, काँडे पुऱ्याउँछु भनेर। जाडो है मा त। अलि पछि त रेनकोट लगाएर जाने हो म त यार घर।
छैन है।
ह्यान्डल लगाएर राखिन्छ।
हाम्रो जस्तो रहेछ है।
ल अब हन्टिङ अब पर्छ कि पर्दैन, अब के कसो हुन्छ। यस्तो टाढाबाट आएको अरे अब।
Night hunting.
Night hunting कहिले?
माछा चाहिँ कहाँ राखेको?
माछा यहीँ छ।
नाइट हन्टिङ हो।
माछा डिक्कीमा राख्न।
गरौँला नि।
कुकुरले खाइदियो फेरि।
केमा राख्ने?
ब्यागमा राख्ने नि, फेरि अलिक छोड्ला फेरि माछा। अब 1.5 किलो छ, अघि त्यत्रो दुःख गरेर मारे असला, लोकल असला। डिङ्गो राखिदिन्छ, गनाउन होला हुन्छ। आमाइला उता कताको जङ्गलमा हुन्छ अरे? ए माथि हिँड्नुपर्छ है। ल ल मैले नै आएँ, हेडलाइट रेडी पारिसक्यो क्या। बाल्ने त अर्को लाइट हो, यस्तो फ्ल्यास लाइट हुन्छ त टचवाला, त्यसले गर्दा छोप्दै साइलेन्ट भएर समात्न पर्छ।
बाल्ने हो।
यो लाइट, यो लाइट छैन, यो लाइटमा होइन। माइलाले अस्ति कतिवटा समातेको अरे उता कता र?
16वटा।
16वटा है।
16वटा अब।
कति किलो भयो त? 16वटा त भयो होला नि, 3 किलो त।
4 किलो 5 किलो जति, त्यस्तै 5 किलो पुग्यो।
16वटालाई त्यत्रो पुग्दो रहेछ पाएर। कुन पा हो र त्यस्तो ठुल्ठुलो नि?
मोहन पा भन्छ। मुलको कि।
ए।
मोहन पा।
हाम्रो धेरै नै चाहिँदैन कि है, हल्का 10-12वटा मात्रै परे नि हुन्थ्यो कि है।
10-12वटा नि पर्दैन कि, 8-9वटा पायो भने पुग्छ इनफ हुन्छ कि। एउटै हुन्छ, एक पाउ भन्दा बढी हुन्छ एउटै।
ल जङ्गलभित्र प्रवेश, अब बाघ चाहिँ नआओस्।
यतिर कराए जस्तो हुन्छ। ए, यतातिर।
के र? कराहा?
पा।
कराहा? केटाहरू साउन्डको भरमा हिँडिदिने यार, यता छ कि छैन थाहा पाइदिने यार।
यसो नबाल्नु।
मैले नबाल्ने? ल ल, साउन्ड यसो यिनीहरू केटाहरूले सुनिरह, ए कराई गरे यति टाइम थाहा हुने चाहिँ केटाहरूलाई, गाउँमा बस्नेहरू थाहा हुने सबै। कराहा त्यो भित्र माथि जाने पनि हो। निस्किने टाइम भएन केटाहरूले त। केटाहरूले जङ्गलै बनाउने भयो अब।
सेतो भुत्ला निस्किन्छ है, यस्तो यहाँनिर एउटा निस्किँदा चाहिँ।
पाएको?
छिप्पे गरेँ क्या, यस्तो सेतो भुत्ला लामो लामो हुन्छ है।
त्यो जुङ्गा पलाए जस्तो हुँदो रहेछ हौ।
यस्तोतिर, यस्तोतिर।
अनि यहाँतिर चाहिँ पुरै त्यो के कस्तो भन्छ कि, त्यो ढुङ्गा जस्तो कि खस्रो। मैले यस्तो समाउँदाखेरि त मलाई यस्तो त्यो पाले यस्तो अट्काउँदा म कम्ती तर्सेको हो, मेरो औँला भाँचिनु लाग्यो। एकदम बल गरेर समाउँछ त्यसले। अब
बत्ती भेट्न मलाई।
बत्ती अब बन्द गऱ्यो।
बत्ती बन्द गरिदिने। ल ल, अझै हामी अँध्यारो हुनलाई कुरेको, अझै त्यति राम्रो भएन।
है, स्टार्ट है अब।
ल केटाहरू खुसी भयो आमा।
बल्ल निस्किन आयो क्या।
पाको आओस् भनेको, पाको जातको नाम पनि भनिदिने, कुन कुन पा भनेर।
हाम्रै भाषाबाट भन्दै हुन्छ अरे।
पा हान्ने प्लास्टिकै ल्याएन।
फेरि
झोलामा हाल्ने अब।
यहाँ छ झोला खाली।
अब लाइट बाल्न मिल्दैन कि फेरि, अब निस्किने टाइम भएर चाहिँ अब हामी यहाँबाट हुन त माथि जान्छ।
खुट्टा यस्तो गर्ने, खुट्टा यस्तो गर्ने, भिडियो पनि देखाइदिने अहिले। खुट्टा यस्तो गर्ने नि पुरा लक हानिदिने त्यसलाई।
अहिले अहिले हेरेर नि।
त्यो गौतम बुद्धले त्यो पलाटी मारेपछि मारिदिने क्या, बनाइ बाँधिदिने क्या।
जिउँदै राख्ने क्या, कहाँ मार्ने? लक हानिदिने क्या।
ल हाम्रो केटाहरूको यात्रा सुरु। अब खास खोज्दा त कालो ठुलो पाएको अरे, अब जस्तो पाए नि लिएर जाउँला भनेर भने केटाहरूले। कालो पा चाहिँ दबाई हुन्छ अरे क्या। अब हेर्नु नि अब केटाहरू खुसी भयो, पाएको के अरे एउटा पाएको आवाज आएको त।
मेरो मोबाइल चाहिँ मेरो मोबाइल चाहिँ के भन्छ गएर फर्किनु।
मेन हन्टर त माइला हो।
मैले त सस्तेको माल भन्नु त।
पा होइन।
पा चाहिँ यस्तो हुन्छ है गाई चाहिँ। किन जा, किन जा। पा चाहिँ यस्तो है गाई चाहिँ। ल फर्स्ट क्याच जुने। है भयो।
झोला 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 थापै झोला।
त्यसलाई चाहिँ
ल खै कसरी फेरि
ल ल
होइन नि, कसरी हो त्यसलाई लक, त्यसको लक सिस्टम है। ल
ल
यो चाहिँ लक गर्ने हो।
ल, यो कुन पा हो?
यो अर्को हेर्ने मनपा हेऱ्यो, अर्को पा हो। ल कस्तो लाग्यो समीर गुरुङ एक्सपिरियन्स? कुन पाउको
फर्स्ट टाइम।
ओइ कराई कराई कराई।
केटाहरू पा खोज्दै यताउता हेर्दै। मेरो त झोल्टो जस्तो लाइट पनि पहिला बेटी सकिएको रहेछ, लाइट नदेखि। तर बाटो दिन चाहिँ चिप्लो रहेछ यार। करायो। ए माइला ढुङ्गा ढुङ्गा माथि हुन्छ, ढुङ्गा ढुङ्गा माथि हुन्छ, पा चाहिँ ढुङ्गा ढुङ्गा माथि बस्छ।
ढुङ्गा माथि माथि बस्छ नि।
पा पाएको भाग्यो छ।
गरिसक्यो।
ए
सर्प भनेको सर्प।
ए सर्प, म त पा हो कि भनेर नि। के गर्नु यहाँको त बिग हुन्न भयो, हिमालयन पिट भए पर हुन्छ यहाँ। माइला हामी खास त जाने भनेको त उता जाने भनेको र एबिसी के अस्ट्रेलिया बेस क्याम्पतिर।
कता? त्यही जाने भनेको।
यहाँ चाहिँ फेरि उता फेरि जाँदा फेरि 1.5 घन्टा उकालो हिँड्नुपर्छ डाँडैमा। अनि फेरि यता नि पाउँछ भन्ने थाहा रहेछ जुनेलाई, त्यो भने यता नि यतै किन हिँडेर बरु यहीँबाट ल्याउँ, यहीँ पाउँछ भने त यहीँ जाउँ भनेर नि आएको लुम्लेतिर।
लु जस्तो रहेछ।
तातो के
बेसी जस्तो रहेछ
किन
जाम त्यो माथि एउटा बाटोमा कुलो छ नि, त्यो कुलो हेर्छ तर म
यहाँ छैन?
बाटो माथि के रोडमै। जाम
अर्को ठाउँ जाने?
यताबाट बाटो भयो।
तर यहाँ त पानी नि त्यस्तो चिसो छैन कि है। ल अर्को ठाउँमा जाने रे। एउटा बाटो भेटेर सानो रहेछ, त्यहाँको चाहिँ पा हो, पा हो एउटा सानो। जब माथि जाउँ ठुल्ठुलो समात्ने मेरो एक एक पाउको हुन्छ भन्छ गरी कत्रो हुँदो रहेछ, हेर बिच हेर्न मन लाग्यो क्या। ल अहिले चाहिँ हामी अब के अरे अर्को ठाउँमा एकचोटि हल्का माथि गएर एकछिन लोकेसन ट्राई गर्न जान्छ, त्यहाँ पायो भने पायो, पाएन भने अब ब्याक टु पोखरा घर जान्छौँ। अनि चिसो भयो घर चाहिँ, यसो ज्यान तताउन त पर्ला नि माइलाई, ज्यान तताउन त पर्ला नि।
ज्यान त तताउनु पर्ला नि, यो चिसो छ यहाँतिर यस्तो लुम्ले काँडे।
अहिले त्यहाँ असला मारे त्यो असला खाना पर्ला नि।
असलाको सुप खानुपर्छ, सुप।
ल हामी के अरे यहाँ जाने भनेको के अरे खोलामा पानी सानो रहेछ खोज्नलाई, त्यस्तो ठुलो नरहेछ है। अब के भने ब्याक टु होम त होला नि अब।
ब्याक टु होम। अब अलिक टाढो जानुपर्छ है अब नेक्स्ट टाइम चाहिँ।
ए अब अर्को पालि चाहिँ अब के अरे छिटै आउँछु ल, के अरे राम्ररी र अलिक थोरै टाढोतिर गएर होइन समात्न। अब खास चाहिँ हामीले खोज्नु लागेको पा चाहिँ कुन हो र जुनेर?
मनपा हो कि मनपा हामीले खोजेको यो त होइन कि यो त मनपा होइन। त्यही भएर अब हामी चाहिँ यहाँ नखोज्ने,
मनपा त अनि कहाँ उता ठुलै उता ठुलो लेखिदिनु हुन्छ
अलि हाइट कममा आएको छ कि हामी।
अस्ट्रेलियन क्याम्प कि त लान्द्रुकको बाटोतिर गयो भने पाउँछ होला है। जुङ्गा छ क्या म खुट्टा मात्रै उसो भयो यार। ल ल ब्याक टु पोखरा अब।
ल
ल अब पोखरा गएर अब उतै गएर अब यसो के भने
त्यो दुईवटा पासम्म माछा
त्यही गरेर हामी खान्छौँ त्यो पा, हामी दुईजना खान्छौँ ल माइला र म।
ल।
ल अब उता गएर ब्याक टु पोखरामा गएर भेटौँ ल। ल फाइनल्ली सरङकोट चाहिँ पुग्यो। म चाहिँ प्लास्टिक ल्याइदिएको, चिसो नि छ नि त, त्यही भएर विन्डको के अरे हावा छिक्छ भनेर ढकाढ भएको थियो उता काँडेतिर डाँडै लुम्ले।
लुम्ले।
लुम्ले पुगेर आएँ। पाँच चाहिँ तिनवटा त सानो, खास त ठुल्ठुलो के पाएर त्यो ठुलो भुइँमा के ढिलो के खोज्नु गयो अरे?
मोहन पा।
त्यो चाहिँ लेकतिर हुन्छ नि त होइन, हल्का माथि माथि गयो त हुन्थ्यो क्या, लान्द्रुकको त्यो खोलातिर गयो भने हुन्थ्यो होला है।
माथितिर हुन्थ्यो, माथि जान पाएन, काम भएन त्यही भएर।
ठिकै छ। त्यसो भने यहाँ पोखरा भेरी यस्तो दामी देखेछ।
बाल हाल्यो।
सरङकोटमा अहिले चाहिँ हामी। ल, फाइनल्ली पोखरा नि घर नि पुग्यो होइन। यो त अहिले म खाने हो।
अहिले म खाने हो।
ए, तेल खर्च गर्नु जस्तो भयो। ल, माछा आजको असला करङ्गे, प्रायः त सब असला है, प्यात्तै भएर चाहिँ क्या। ठिकै रहेछ। मुतेको? के गरेको र?
लास्टमा फ्राई हान्ने कि?
लास्टमा फ्राई हान्नु न त। अन्त खुट्टा मात्रै खाने हो त, ज्यान त खान्न, खुट्टा मात्रै खाने।
यस्तो गरेर मुच्छ, तिम्रो थाहै छैन अरे।
आज सुरेशलाई गफ हानेको चाहिँ हाम्रो
मलाई सिकाउँछ।
आज कुक चाहिँ हाम्रो जुने हो।
मलाई सिकाउँछ यार।
ल है। एक्सिडेन्ट मैले सिकाइ सिकाइ एक्सिडेन्ट भइसक्यो।
एक्सिडेन्ट भयो। एक्सिडेन्टै भयो तेलमा।
मिठो बनाउँछ।
पार्टी हुनेछ।
पार्टी। झ्याङखोटे बनाउने काम चाहिँ माइला दिनुपर्छ क्या।
म झ्याङखोटे सादा खाने, सादा खाने, तर धेर मरीको म खाने भने।
भयो, म त यो त्यहाँ त्यो आन्टी त त्यहाँ उस भएर त म त तर्सेँ।
मम्मीले बनाइदिन्छ न।
हामीले यहाँ खाएर सकाइ लाग्यो, जुने गायब भयो।
अब खाने भने हाम्रै नाम हो।
हामी खाँदैथ्यौँ।
बोक्ने पनि उही, मार्ने पनि उही, खानु
ल खाएँ मैले मसला। कहिले आउँछ कहिले आउँछ जुने। के अरे, पा फ्राई गर्न गएको थिएँ के अरे। ल खाएँ त। यो माछा मारेको भिडियो चाहिँ है, अब मैले यता डिस्क्रिप्सनमा यता राखिदिन्छु। अनि आउँछ सब्सक्राइब, 1000 सब्सक्राइबर हुन पर्यो।
किन?
ल।
मैले यहाँ के भनेको अघि?
ग्यास भनेको थियो के?
कहाँ?
कहाँ? यहीँ भुइँमा राखिदियो। त्यो सुज नमिल्छ, सुजले खाँदैन।
सुजले खाँदैन क्या?
फ्राई गरिसकेको त के?
ल, आयो हाम्रो पा। ओए, यो हो नि त खाने। भ्यागुता त होइन नि, पत्ती।
भ्यागुता भयो भने तिमीहरूले खाने, म खाने।
भ्यागुता त ढुङ्गामा टाँसेर बस्छ भनेको।
ल, ल।
ल, एउटा
चेस गरौँ न त, ल।
होइन, यो आजको त बालु बालु रहेछ माछा त।
बालु बालु है, म बालु बालु।
यो यसको काम यसको काम हो त्यो।
जुने मेरो होइन, मेरो होइन, जुनेको बालुमा राख्ने काम।
बालु काट्यो त चाहिँ बालु बालु त्यो।
फ्राई राइस पनि हो? ए होइन, ए आमा। ल, चेस गरौँ न त। ल, चेस गरौँ न ल। Chess, chess, chess. ल, ल, चेस। ल, टक्क चेस है ल। के यता के खाएको?
के भन्छ? रोस्ल्यान्ड भोड्का।
को खाने पहिला पा?
त्यो खुट्टाको पनि दामी हुन्छ।
खुट्टा म खाएँ पहिल्यै। ए, भ्यागुतो होइन नि?
खै त फुच्चे पा।
फुच्चे पा उसले खाएको थियो त।
ए दाइ, यो खानु न तपाईँ।
एकछिन छुट्याइदिउँ न।
मलाई एउटा क्वेसन। भ्यागुता कहिले ढुङ्गामा टाँसेर बस्छ भित्तामा? ल भन्नु। भ्यागुता कहिले भित्तामा टाँसेको देखेछ?
होइन कि छुट्याइदिउँ न। म यो खुट्टा खान्छु क्या।
कहाँ?
यो खुट्टा खान्छु।
यस्तो मिठो चाहिँ पा हो।
यो खुट्टा, यो खानेलाई नै।
धन्न।
ए, हड्डी मात्रै आयो। ल है, खाएँ ल है।
स्वाद आएको छ।
हो?
हो, खै।
यो त अचारमा छोप्नु पर्छ।
हो क्या दाइ?
त, त, त।
पा पो मिठो छ त।
ल है, खाइदे।
ए, पा पो मिठो छ।
म त माछा धेरै मिठो लाग्यो।
यो टेस्टी छ।
हँ?
टेस्टी छ।
यो मिठो छ। भ्यागुता त होइन है। खाइदे। म त होइन, कुखुरा मासु जस्तो लाउँछ। त कुखुरा मासु त मिठो लाग्यो। मार्न गएको त यत्रो यत्रो पा हो क्या अरे, एक एक पाउको हुन्छ भने क्या अरे।
त्यो कालो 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 खाले भेटेको थियो भने क्या त्यो मोहन पा।
तर दाइ, बवाल रहेछ पा त यार। पा त स्वादिष्ट।
है, हाम्रो भाइलाई मिठो लाग्यो है।
सुरेशले खान्छ?
खान्छ ल, खान त, टाउको खान त।
आधा बाँकी छ रहेछ फेरि।
ल खान त यो। ल ल है, सुरेशको बुकबान ल।
ल दाइ, यसरी हो खाने है।
मिठो ह। जुनाले खाएन ल, जुनाले खाएन। पाइसक्यो? सक्यो? ए, खाइसक्यो रहेछ सबले। ल, मैले त खुडिया र खुट्टा मात्रै खाएको त, केटाहरूले सक्यो, तिनवटा पाएको थियो। ल, ठिकै छ, अब असला खाने हो अब चाहिँ। अझ उता भित्र हुन्छ। तर यति इनफ हुन्छ हामीलाई।
पाएको खुट्टा यहाँ।
ए, यहाँ रहेछ पाएको खुट्टा म।
खुट्टा
अनि यहाँ पनि छ यो।
नभए यो खाऊ, दामी लेग पिस। लेग पिस त छैन रहेछ, लेग मात्रै छ।
लेग पिस खाइदे।
म नि माछाको खुट्टा खान्छु है।
माछाको खुट्टा? माछाको खुट्टा हुँदै हुन्न दाइ।
सुरेशको खुर्सानी हालेको भने चाहिँ झट्टै पिरै भेट्यो।
हालेको मैले भेटेन।
दामी है। मलाई त मसला भन्दा मिठो लाग्यो जुन, कुन मिठो लाग्यो?
मिठो हुन्छ क्या।
मलाई त पाए मिठो लाग्यो। अझ यत्रो यत्रो खाना पाएको त कति हुन्छ, मोटो साँपरो कि यस्तो चपारमा त त्यही मार्न जाने हुन्छ, त्यही भएर गएको क्या अरे।
दामी छ दाइ, अब नेक्स्ट टाइम त्यही।
होइन कि त्यो लेकमा हुन्छ नि, हामी लेकमा गएन कि माथि गएन नि त है।
माथि, माथि।
अस्ट्रियन बेस क्याम्प गयो भने पाउँथ्यो कि थियो। हामी बेसीमा गयो, लुम्लेमा त पुग्यो नि।
अनि हामी लेकमा पुगेन नि त।
आजलाई भ्लग यति नै। अनि हजुरहरूलाई के अरे, हामीले आज के अरे असला पाहरू खाएको थियो नि त, असलाहरू मारेको भिडियो हेर्नु मलाई नै आज हाम्रो यहाँ सुशील गुरुङको च्यानलमा हालिदिएको छु, अनि हेर्नु होला।
Like and subscribe.
अनि कति के अरे 1000 सब्सक्राइब हुनलाई अब कति 80 सब्सक्राइबर चाहिएको छ, अनि सब्सक्राइब गरिदिनु होला। सबै एउटै हो, एउटै फ्यामिली हो, त्यो भएर सब्सक्राइब गरिदिनु होला। अनि त्यही नै, त्यही भन्न चाहन्छु। अनि आजलाई भ्लग यति नै। अब नयाँ नयाँ नेक्स्ट भ्लगमा भेटौँला। अब के अरे भिडियो जस्तो भनेर के अरे नराम्रो राम्रो भए पनि अब माया गरिदिनु होला। अब ल नेक्स्ट भ्लगमा भेटौँ ल, बाई।
बाई।